Welcome back to Khoj Khabar TV.
अनि के छ यसो भनिदिनु पर्ला है मान्छे हजुरले नि भनिदिनु के छ भनेर।
म चाहिँ अहिले ककनी गाउँपालिका मा छु र यहाँ स्थानीयहरूसँग चाहिँ अहिले चुनावी माहौल चर्किरहँदा चाहिँ यहाँ कसलाई भोट दिनुहुन्छ, कसलाई के गर्नुहुन्छ भन्दै यहाँका गाउँहरूमा चाहिँ जनताका राय सल्लाहहरू बुझ्दै चाहिँ म यो ककनी गाउँपालिकाका स्थानीय
हजुर मिल्छ मिल्छ मामा, हेत्तेरी मिलिहाल्छ नि, हाम्रो त्यहाँ पनि हुनुहुन्छ त उम्मेदवारहरू, जिते नै हारे नि आफ्नो ठाउँमा हो होइन। जिन्दाबाद।
सातवटै गाउँपालिकाहरू मिल्छ।
हरूबाटमा चाहिँ म आइपुगेको छु र आउनुहोस्, हामी यहाँ हामीले एउटा आमालाई देखिरहेको छौँ बाटोमा। आमासँग सोध्न केही प्रश्नहरू सोध्न गइरहेको छौँ हामी।
ल भन्नु त मैले।
अब एक अलिक चाहिँ नमस्ते आमा, तपाईँ यहाँको स्थानीय हुनुहुन्छ नि?
नमस्ते। हजुर,
तपाईँको घर?
यही हो।
तपाईँको घर यो हो। अब यो अहिले गाउँ गाउँमा यो चुनावी माहौलहरू, चुनावहरूको बारेमा चाहिँ नेताहरू घर घरमा आइरहेको छ। तपाईँलाई भोट हाल्नु पर्यो, हामीलाई भोट हाल्नु पर्यो, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, घन्टीहरू जो पनि आइरहेछ नि। अब
आजसम्म त आएको हजुरहरू मात्रै हो।
भने अब यो अवस्थामा चाहिँ नेताहरूलाई के पहिला चाहिँ गाउँ के विकास गर्नु पर्यो भन्नु चाहनुहुन्छ तपाईँ?
पहिला सुरुमा यो बाटो बनाउनु पर्यो, अनि घर घरमा धारो भन्ने, एक घर एक धारा भन्ने छ।
यो बाटो हजुर धारा मात्रै छ, पानी छैन।
धारा मात्रै छ, पानी छैन। धारा मात्रै छ, पानी चाहिँ छैन। धारा चाहिँ उभिइदेखा, त्यो धाराको पानी पनि छ, तर यहाँ अलिक बनाएर राम्रोसित बनाउने मान्छे भएको छैन।
हजुर,
यो ठुलो कुरा यो बाटो बनाउनु पर्यो।
यो बाटो चाहिँ खनेको कति भयो आमा?
बाटो खन्दा त हामी काठमाडौँ थियौँ, कति भयो कति भयो।
त्यो बेला बाटो भयो। अहिले जे यो बाटो खनेर यत्तिकै छोड्दाखेरि चाहिँ यो बाटोले तपाईँहरूलाई घरमा धेरै असर पुगेको छ नि।
भित्र खाना खाने ठाउँमा सुत्दा धुलो पर्छ,
खाना खाँदा खानामा धुलो, सुत्दाखेरि ओछ्यानमै धुलो, लुगा धोएर सुताउँदा लुगामै धुलो,
धुलो बाहिर बस्ने हुँदा यी टोपी लगाएको लागि गर्नुपर्छ।
त्यस्तो अवस्थासम्म छ यसमा। पहिला चाहिँ यो क्षेत्रबाट जितेर जाने नेताहरू चाहिँ को थियो त यो क्षेत्र तपाईँको?
पहिला त को को भए काठमाडौँमा, म त भोट हाल्न नि आइन नाको कुरो।
हजुर,
अहिले चाहिँ त्यो माथिको बुद्ध हो।
अहिलेको बुद्ध जे भए पनि यसपालिको अब चुनावमा चाहिँ तपाईँले भोट हाल्नुहुन्छ नि? हाल्न चाहिँ अब चुनावमा भोट हाल्दाखेरि चाहिँ पहिला
भोट त दिन जानै सक्छु नजानु सक्छु। बाटो एउटालाई भन्यो एउटाले एउटा थरी कुरा गर्छ, एउटालाई भन्यो एउटा थरी कुरा गर्छ। यो बाटो जसले बनाउँछ त्यसैलाई दिने हो। पहिला बाटो नभने म भोट हाल्दिनँ।
चुनावभन्दा अगाडि चाहिँ यो बाटो बनाइदिन्छ, जसले चुनावभन्दा अगाडि चाहिँ यो बाटो बनाइदिन्छ त्यसलाई चाहिँ तपाईँ भोट हाल्नुहुन्छ। भनेपछि आमाको माग चाहिँ पहिला यो बाटो बनाइदिए जसले।
बाटो ल्याएको छ जुन चाहिँ नेतालाई जिताए पनि त्यही हो। हस् हजुर हस्, नमस्ते हजुर नमस्ते भन्दा हिँड्छन्, गर्ने नै केही गर्दैन, के गर्ने।
भनेपछि तपाईँको माग चाहिँ जसले यो बाटो बनाइदिन्छ र घरमा पानी ल्याइदिन्छ चुनावभन्दा अगाडि।
पानी चाहिँ छ, छैन भन्न मिल्दैन, सरो प्रयोग गर्न सकेका छैनन् मान्छेले, पानी नभएको होइन,
भनेपछि यो बाटो खनेर यो बाटोलाई व्यवस्थित नगरेको कारणले चाहिँ समस्या चाहिँ धेरै देखियो तपाईँहरूकोमा।
समस्या धेरै छ। त्यही हुनाले जुन चाहिँ नेतालाई जिताए नि कानु गोरुलाई औँसी नपुर्ने भने त मलाई केही पनि छैन।
यसरी नै हामीले चाहिँ जनताको समस्या र पीडाहरू के बारेमा चाहिँ बुझ्दै गएका छौँ र उहाँहरूलाई चाहिँ अहिले यो जुन देखिरहेको बाटोको कारणले चाहिँ उहाँलाई खाना खाँदा होस् या बेलुका आफू थाकेर आएको बेलामा सुत्न जाँदाखेरि ओछ्यानमा धुलो र खाना खाँदाखेरि खानामा धुलो र कपडा धोएर सुकाउँदासम्म पनि कपडामा धुलो र
हामीले त्यहाँ बिस्नु हालेको छोपेर सुकाउनु परेको।
हजुर यस्तो अवस्था देखिरहेको छ। र उहाँ भन्नुहुन्छ अहिले बाटोमा हिँड्दा पनि टाउकोमा एउटा कपडा नबानिकन हामी हिँड्न सक्दैनौँ। यहाँ जितेर जाने प्रतिनिधिहरूले चाहिँ हाम्रो यो ठाउँमा चाहिँ केही पनि गरेन। अब यो चुनावभन्दा अगाडि चाहिँ मेरो गाउँमा यो बाटो र पानीको व्यवस्था गरिदियो भने चाहिँ म त्यसैलाई भोट हाल्छु, नत्र म भोट हाल्दिनँ, बहिष्कार गर्छु भन्ने चाहिँ आमाको एउटा सल्लाह सुझाव चाहिँ हामीले लिएका छौँ। यसै गरी हामी अरू अरू ठाउँमा पनि गएर जनता र यस्ता आमाहरूसँग सल्लाह लिनेछौँ र उहाँहरूको पीडा र समस्याको बारेमा बुझ्नेछौँ। अहिले खोज खबर टिभीबाट चाहिँ म बिदा हुन चाहन्छु। धन्यवाद।